दर्शकहरू, तपाईँ bizparty.com हेर्दै हुनुहुन्छ। हामी नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न निर्वाचनसँग केन्द्रित रहेर उम्मेद्वारहरूसँग उहाँहरूका एजेन्डा, उहाँहरूले जित्ने आधारहरू के छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीको लागि रेस्टुरेन्ट एन्ड बार एसोसिएसनका अध्यक्ष, डेरी उद्योग सङ्घका निवर्तमान अध्यक्ष र अहिले आसन्न निर्वाचनमा वस्तुगत तर्फबाट सदस्यका उम्मेद्वार अरनिको राजभण्डारी हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार पनि।
अब कोरोना कहरका बीचमा पटक पटक सर्दै सर्दै महासङ्घको निर्वाचन मङ्सिर 13 गते हुँदैछ।
हजुर,
कोरोनाले चाहिँ हाम्रो व्यवसायमा कस्तो असर गर्यो सर? रेस्टुरेन्ट, बार, डेरी, तपाईँ त अनुभवी हुनुहुन्छ।
यो कोरोनाको कारणले सबभन्दा असर गरेको पर्यटन व्यवसायमा नै हो है।
हजुर।
पर्यटन व्यवसायमा पनि विशेष गरेर एयरलाइन्सहरू हैन, होटलहरू, ट्राभल एजेन्सिजहरू, ट्रेकिङ एजेन्सिजहरू, रेस्टुरेन्टहरू र विभिन्न र एडभेन्चर टुरिज्महरू, यो टुरिस्ट बस व्यवसायहरू, यो सबैमा सबभन्दा बढी असर पर्यो। किनभने हाम्रो यो पर्यटन व्यवसाय भने विदेशी पाहुनामा आधारित हुन्छ, एउटा चाहिँ नि लोकल टुरिस्टमा आधारित हुन्छ। अब लोकल टुरिस्टहरू पनि घुमफिर गर्न गएनन् र विदेशी पाहुना पनि आएनन्। त्यो कारणले गर्दाखेरि सबभन्दा टुरिस्ट सेक्टरमा, यो पर्यटन सेक्टरमा असर पर्यो भने अलिक खाद्यान्नको व्यवसायमा त्यो जति असर परेन, किनभने डेरी भनेको अत्यावश्यक वस्तु हो। तर यो डेरी चाहिँ नि कृषिजन्य वस्तुबाट उत्पादित वस्तुबाट प्रशोधन गरेर बजारीकरण गर्ने हो। तर त्यसको 30% जति हामी चाहिँ नि कहाँ बजारीकरण कहाँबाट हुन्छ भने क्याटरिङबाट, होटलबाट, रेस्टुरेन्टबाट, यस्तो ठाउँबाट हुने गर्छ। र त्यो त्यहाँ बिक्री वितरण नहुँदाखेरि गाईले दुध उत्पादन त गर्न रोक्दैन, गाई त हरेक दिन दुध दिन्छ र त्यसलाई व्यवस्थापन गर्न सकेन। किसानले उत्पादन गरेको चिजहरू हामीले बिक्री वितरण राम्रोसँग गर्न नसक्दाखेरि किसानहरूले तरकारी भयो, सागसब्जी भयो, हैन, दुधहरू बजार बाटा बाटामा पोखेको दृश्यहरू यहाँहरूले देख्न पाउनुभयो। त्यो चाहिँ नि सबभन्दा ठुलो कुरो के भने एकचोटि हामीले किसानलाई निरुत्साहित गऱ्यौँ भने उहाँहरूको बजारलाई व्यवस्थापन गर्न सकेन र बजारमा उहाँहरूले एस्योर्ड गर्न सकेन भने उहाँहरूले त्यसमा लगानी गर्न अलिकति दुई पाइला पछि सर्छ र पछि सर्यो भने के हुन्छ, यसले भविष्यमा दीर्घकालीन रूपमा ठुलो असर पर्छ। फेरि सरकारले त्यसमा ठुलो पुँजी त्यसमा इन्जेक्ट गरेर फेरि एक्टिभेट गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो भनाइ के छ भने सरकारलाई यस्तो अवस्थाबाट किसानहरूले फ्याल्न पर्ने अवस्था सिर्जना गर्नु हुँदैन। कमसेकम उसले उत्पादन गरेको चिजलाई व्यवस्थापन जसरी पनि गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
सर, अब व्यवसायिकका समस्याहरू सम्बोधन गर्नका लागि तपाईँहरूको छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घले सरकारसँग लबिङ गरिराखेकै छ, देखिरहनु भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
यस्तो अब सरकारले बजेट आयो, उद्योगिक व्यवसायहरू सबै केही पनि सम्बोधन भएन, यत्रो बजेट बनायो अर्थ मन्त्रालयले, होइन, यत्रो राज्यको यत्रो ठुलो निकायले, त्यत्रो कोभिडको असर चैतदेखि परेको, केही न केही राम्रो सम्बोधन हुनुपर्छ भन्ने आश लिएको, तर केही पनि भएन। त्यसपछि व्यापक विरोध भयो सरकारको। त्यसपछि मौद्रिक नीति आयो, मौद्रिक नीति आएपछि अलिकति त्यसलाई अलिकति करेक्सन जस्तो आयो, तर इम्प्लिमेन्टेसन खै त, कार्यान्वयन खै त, होइन।
करेक्सन जस्तो
यो हाम्रो अहिले सरकारले त्यसको मेरुदण्डको रूपमा बसेको निजी क्षेत्र होइन र त्यत्रो कर उठ्छ, त्यत्रो भ्याट उठ्छ, अनि त्यहीबाट राज्य प्रणाली सञ्चालनमा भइरहेको छ भन्दाखेरि आज सरकारले यो अहिले यो प्याकेज त ल्याएको छ, प्याकेज कार्यान्वयन राम्रोसँग भएको चाहिँ छैन। एउटा व्यवसायी सानो रेस्टुरेन्ट अथवा सानो होटल खोलेको व्यवसायीले उहाँहरूले सरकारले ल्याएको प्याकेजबाट केही न केही भनौँ न राहत महसुस गर्यो कि गरेन, पहिला सुरु त्यो बुझ्नु पऱ्यो नि।
राहत महसुस गर्नु पर्यो।
हामीले आवाज उठाइदिने हो, तर सरकारको यत्रो संयन्त्र छ, सरकारको संयन्त्रबाट त सम्बन्धित ठाउँमा कुरो पुगेको हुनुपर्ने।
महासङ्घले पर्याप्त आवाज उठाएको छ त्यसो भए
महासङ्घले आवाज उठाएर त यो के भन्छ पछि मौद्रिक नीतिमा केही करेक्सन आयो, तर सरकारको यत्रो प्रणाली छ, यत्रो संयन्त्र छ, त्यहाँबाट मेसेज त ठिक ठाउँमासम्म पुग्नुपर्ने।
मौद्रिक नीतिमा?
यहाँ व्यापारी व्यवसायीहरू निरुत्साहित भएको छन्, अलि सरकारले दिनुपर्ने राहतहरू पुगेको छैन भन्ने कुरा महसुस गर्नु पर्दैन। र हेर्नुहोस्, म एक महिना अगाडि लेक साइडमा गएको थिएँ, आज कहाँ लेक साइड पोखरै जानु पर्दैन, ठमेलै जाउँ न। हामी आज 6 महिना 7 महिना हुन लागिसक्यो लकडाउनको, ठमेल जाउँ न। ठमेलमा घरपट्टिहरूले बाल कति 3-4 महिना त मिनाइ गरेको छ, अनि अरू बेलामा आधी बाल बिना गर्यो हैन। सरकारले एउटा निजी क्षेत्रले अर्को निजी क्षेत्रलाई सहयोग गरेको छ बाल नलिएर पनि। सरकारले यत्रो अहिलेसम्म हामीले कर बुझाउँदै आएको छ नि, हाम्रो कर्मचारीकोबाट कर काटेको हुन्छ, घर बालबाट कर काटेको हुन्छ, त्यस्तै गरेर भ्याटबाट 13% तिरेको हुन्छ भने सरकारलाई अहिलेसम्म हामीले पर्दाखेरि हामीले कमाएर खुवाइरहेको हो नि। अहिले नसक्दाखेरि सरकारले केही हेरिदिनु पर्दैन थियो र? अहिले हेर्नुहोस् त के बिचली छ, त्यहाँ कतिवटा रेस्टुरेन्ट बन्द छ है, त्यहाँ घरबाल तिर्न सक्ने अवस्था छैन। यो अहिले स्थानीय निकायको हेर्ने भने स्थानीय निकायले कर छुट गर्नु पर्दैन थियो र होइन? सरकारले सक्छ भने त राहतको प्याकेज दिनुपर्ने हो। युवा पिँढी यसमा अहिले विदेशबाट फर्किनेहरू रेस्टुरेन्टमा हुमेको हुन्छन् होइन। अब आज आएर उसले कमाएर ल्याएको पैसा रेस्टुरेन्टमा खर्च गरेको फेरि एकाएक यस्तो अवस्था आउँदाखेरि उसलाई राहतको प्याकेज दिनु पर्दैन र होइन? इस्ट्याब्लिस बिजनेसहरूले त केही पहिला कमाएको होला, तर नयाँ युवा पिँढी यसमा हुमेको मान्छेको लगानी डुब्यो भने उनले स्वरोजगारको कार्यक्रममा फेरि लाग्छ र? अहिले सरकारले स्वरोजगारको प्रधानमन्त्री स्वरोजगार कोष भन्ने छ, नयाँ स्वरोजगार मात्र स्थापना गर्ने हो कि भएको रोजगारीलाई पनि स्थापना गर्ने हो? म एउटा ठुलो प्रश्न राख्न चाहन्छु सरकारलाई, नयाँ रोजगारी मात्र दिने हो कि भएको रोजगारी गुम्नुबाट पनि बचाउने हो? त्यो एउटा ठुलो प्रश्न छ। हाम्रो व्यवसायमा झन्डै 1 लाख कर्मचारीहरू सिधा प्रत्यक्ष रेस्टुरेन्ट व्यवसायमा काम गर्छन् है। डेरी व्यवसायमा 5 लाख कृषक परिवारहरू सिधा आबद्ध छन्। भन्दाखेरि अहिले यो विचलन आयो र यो विचलन आउँदाखेरि हामीले 3टा ट्रेड युनियनसँग हामीले एउटा समझदारी गरेर फागुन महिनासम्म बिदा राख्न सक्ने हामीले उहाँसँग सहकार्य गऱ्यौँ। तर सहकार्य किन भयो त? न त ट्रेड युनियनहरूले त मान्नेवाला थिएन, तलब चाहिन्छ, बेसिक तलब हामीलाई चाहिन्छ नि भन्ने हो। किन उहाँहरूले मान्नुभयो भने हाम्रो प्रत्यक्ष हामीसँग साथमा साथ गरेर काम गरिरहेको उहाँहरूले हाम्रो समस्या बुझेको कारणले हामीले यिनीहरूले दिनै सकेन है। हामीले त केही यस्तो बेलामा संस्थालाई हाम्रो इन्डस्ट्रीलाई जोगाउनुपर्छ भनेर उहाँहरूले मान्नुभएको अवस्था हो। यो कुरा सरकारमा बस्ने यत्रो जनसागरले भोट हालेर जिताएको मान्छेले व्यवसायलाई बुझ्नु पर्दैन थियो र?
तपाईँले यी कुराहरू भनिरहँदा यी कुराहरू सम्बन्धित पक्षसँग, सरकार पक्षसँग पुर्याउनका लागि तपाईँको उम्मेदवारी हो। त्यसो भए महासङ्घ
यो कुरा यदि सुनेन भने त यो कुरालाई लिएर हामी सडकमा ओर्लिन्छौँ। भोलि महासङ्घलाई समयमा सम्बन्धित समयमा सानो उद्योगहरूलाई, लघु उद्योगहरूलाई पहिलो संरक्षण गर्नुपर्छ, पहिलो गर्नै पर्छ, मिनिमम गर्नुपर्छ।
आधारभूत संरक्षण गर्नु पर्यो।
यो पर्यटन सेक्टरलाई इन्सेन्टिभ ल्याउनै पर्छ, नत्र उनीहरू बाँच्ने के आधार के? आज भिजिट नेपाल 2020 एउटा डिफेन्सको लागि अहिले रिटेन गर्नलाई पनि त गर्न सकिन्थ्यो होला नि त।
अब तपाईँले भने जस्तो यी यावत समस्याहरू छन्, रेस्टुरेन्टका, बारका, होइन, डेरीका समस्या छन्, अन्य साना मझौला उद्योगका समस्या छन्। तपाईँ त नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगत एउटा सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, उम्मेदवार पनि हुनुहुन्छ वस्तुगत तर्फबाट सदस्यमा। जित्ने आधारहरू के छन्, के देख्नु भएको छ?
जित्ने आधार हाम्रो टिम पुरै हामी 14मा 14 जित्छौँ। किन जित्छौँ भने हामीले यहाँ व्यवसायको पुरै मर्म कहाँ के कस्ता अप्ठ्यारा छन् भने हामी उद्योग धन्दा चलाएर आएको हो। हामीले सर्भिस इन्डस्ट्री मात्रै होइन, उद्योगै गरेर आएको हो। धुवाँ बालेर श्रमिकहरूलाई काममा लगाएर आएको हामीहरू र रोजगारी सृजना गरेर आएको।
रोजगारी पनि दिएर आएको भन्नु।
आज कृषि क्षेत्रमा हाम्रो टिममा हेर्नुभयो भने सबैको प्रतिनिधित्व छ। हामी युवा पिँढी पनि छौँ, सबभन्दा म कान्छो उम्मेदवार हुँ र सबभन्दा बढी अनुभव भएको हाम्रो शकुन्ता दाई जस्तो, शिव दाई जस्तो अनुभवले खारेका पनि छन् र उहाँहरूले हामीलाई एउटा प्लेटफर्म पुस्तान्तरण गर्नलाई भविष्यलाई हेरेर उहाँहरूले हामीलाई यो प्लेटफर्म पनि दिएको अवस्था हो। र यसमा वस्तुगतको हिसाब गर्ने कृषि क्षेत्रबाट पनि राम्रो प्रतिनिधित्व छ, टुरिज्मबाट पनि छ, सर्भिस सेक्टरबाट पनि छ, भन्दाखेरि विभिन्न सेक्टरबाट छ। अब यहाँलाई म भनौँ, अहिले कृषि क्षेत्रको कुरा गर्ने हो भने नेपाल सरकारले कृषि क्षेत्रमा अहिले तिहारको लागि फुल बिक्री नेपालमै उत्पादन भइराख्दाखेरि विदेशबाट ल्याउनु दिनुपर्ने कारण के? नेपालको किसानहरूलाई, नेपालको नर्सरीहरूलाई बन्द गराउने हेतु हो। किसानहरूले उत्पादन गरेको दुधलाई बाटोमा फ्याँक्नुपर्ने अवस्था छ भने भारतबाट नौनी, घिउ, चिज आदि अथवा हाम्रो छिमेकी मुलुकबाट ल्याउन दिनुपर्ने अवस्था के हो? हाम्रो किसानलाई किसानको उत्पादन भएको दुध फ्याँक्नलाई हो। आज पोल्ट्री उद्योग कुरा गर्ने हो भने भारतमा नेपाली 80 रुपियाँमा कुखुरा पाइन्छ, 80 रुपियाँ आइसीमा पाइन्छ, यहाँ नेपालमा 300 रुपियाँ छ। तर के भने हाम्रो उत्पादकको त नेबरिङ कन्ट्रीसँग हाम्रो प्रतिस्पर्धा गर्न सकिरहेको छैन। तर खुला खुला अर्थतन्त्र भनेर झ्याल ढोका पुरा खुलिदियो भने त सबै हाम्रो यहाँ उद्योग व्यवसाय टिक्दै टिक्दैन नि। त्यसैले अहिलेसम्म जति पनि आत्मनिर्भर उन्मुख उद्योगहरू छन्, धेरै भइसकेका छन्, उनीहरूलाई केही प्रोटेक्सन दिएको खण्डमा भोलि यो उद्योगहरूले राम्रोसँग काम देखाउन सक्छ र हाम्रो पैसा विदेशमा जानबाट रोक्छ। भन्दाखेरि अहिले मेरो लडाइँ भनेको म कृषि क्षेत्रलाई रिप्रेजेन्ट गरेर आएको छु। त्यसैले मेरो सरकारमा के म उद्योग वाणिज्य महासङ्घबाट के गर्न चाहन्छु भने कृषि क्षेत्रमा बाहिरबाट इम्पोर्ट हुने कुरालाई हामी निरुत्साहित गर्छौँ। दुई चार पैसा बढी नै तिर्न परे पनि नेपाली उद्योगकै सामान प्रयोग गर्नेलाई म त्यतातिर लाग्नेछु। जस्तो दुध, माछा मासु, फुल, फ्लोरिकल्चरका उत्पादनहरूलाई सकेसम्म बाहिरबाट आउनलाई हामीले निरुत्साहित गर्नुपर्छ र पर्यटन क्षेत्रलाई सरकारले केही न केही एउटा इन्सेन्टिभ प्याकेज ल्याउनै पर्छ। त्यसमा चाहिँ म दुईवटा एजेन्डामा ठुलो सबै एसोसिएसनको साथ लिएर काँधमा काँध लगाएर अघि बढ्नेछु। र सानातिना समस्याहरू छन्, जस्तो भ्याटका समस्याहरू छन्। हेर्नुहोस्, भ्याट हामीले कार्यान्वयन गरेको इन्डियाभन्दा अगाडि, अब इन्डियाले त्यसलाई सिस्टमेटिक किसिमले हेरेर कृषिमा कम कर, त्यही अनुसारले विलासितामा बढी बढी लाउँदै गएको छ भने हाम्रो आज त्यो 13% भ्याट सबैमा लागू हुनु जायज हो। त्यो कुरा हामी उद्योगी व्यवसायले मात्र आफ्नो हिसाब गर्ने र हिसाब राख्ने तरिका सुधार गर्नुपर्छ भन्ने होइन। नेपाल सरकारले पनि त्यसलाई सच्याउँदै आफू पनि अपग्रेडेड भएर जानुपर्छ, होइन। त्यसैले जस्तो अहिले भनौँ डिजेलकै कुरा गरौँ न, डिजेलमा 13% भ्याट हामीलाई हाम्रो प्रशोधन गर्नलाई लाग्छ। अब सरकारले 13% हामीले त्यो 13% हाम्रो खर्चमा कटौती गर्दै आउन पाएकोमा त्यसलाई एकाएक त्यसको दुरुपयोग भनेर कटौती गर्यो। त्यो हाम्रो दोष, निजी क्षेत्रको दोष हो र सरकारले त्यसलाई नियन्त्रण गर्नुपर्ने सरकारको दोष होइन। त्यसमा सिधा सिधा सादा जसले राम्रोसँग व्यवसाय गरेको छ त्यसलाई त्यसमा पिनिएन र त्यसैले यो कुरामा पनि हामी लड्नेवाला छौँ।
यी चाहिँ तपाईँका एजेन्डाहरू भए, तपाईँले ल्याएका तपाईँका वस्तुगत सङ्घहरूबाट सङ्कलन गर्न सकिने एजेन्डाहरू भए।
एजेन्डाहरू
अन्तिममा सरलाई मैले एउटा प्रश्न गर्छु। शेखर गोल्छा आगामी अध्यक्ष हुँदै हुनुहुन्छ महासङ्घको, उहाँले समर्थन गरेको समूह किशोर प्रधान वरिष्ठ उपाध्यक्षमा लड्दै हुनुहुन्छ। तपाईँ किशोर प्रधान समूहबाट वस्तुगत सदस्यमा उम्मेदवारी दावेदारी दिनुभएको छ, यो समूह किन रोज्नु भयो?
पहिला सुरु त हामी सबैले किशोर प्रधान शेखर गोल्छाजीलाई छानिसकेको अवस्था हो।
हजुर,
अब नेतृत्व हाम्रो उद्योग वाणिज्य महासङ्घको नेतृत्व शेखर गोल्छाजीले गर्दै हुनुहुन्छ। हामीले विभिन्न कार्यक्रमहरूमा के सुन्यौँ भने हाम्रो अध्यक्ष हाम्रो नेतृत्वलाई च्यालेन्जै भयो। के भनेर च्यालेन्ज भयो भने 6 महिनामा शेखर गोल्छाजीको लाई अविश्वासको प्रस्ताव ल्याएर हामी ढाल्छौँ भनेर एउटा टिमले खडा भयो। हामीले सबैले छानेको नेतृत्वलाई त्यस्तो चुनौती दिएको अवस्थामा हामी सबै उद्योगिक व्यवसायीहरूले उहाँलाई प्रोटेक्सन गरेर उहाँको यो कार्यकाललाई सफल बनाउनुपर्छ। यदि उहाँ विफल हुनुभयो र विखण्डन हुनुभयो भने उद्योग वाणिज्य महासङ्घ कस्तो अवस्थामा पुग्छ? त्यो कारणले हामी उहाँलाई ढाल जस्तो भएर हामी अगाडि उभिएको हो। उहाँले लिनुभएको, उहाँले जुन भिजुअलाइज गरेको भिजन हो, उहाँले कार्यान्वयन जुन गर्न खोज्नुहुन्छ, यदि त्यो कार्यान्वयन गर्न सकेन भने उद्योग वाणिज्य महासङ्घको भोलि कुन स्तरमा पुग्छ? हामी सबै, हामी यो जति पनि वस्तुगत एसोसिएटबाट उठेका हौँ, हामी उहाँको ढाल जस्तो भएर हामी अगाडि उठ्छौँ र उहाँले जुन कार्यान्वयन गर्न खोज्नु भएको काम हो, कार्यान्वयन गराएरै छोड्छौँ। उहाँको निर्देशनलाई अक्षरश हामी पालना गरेर हामीले पनि सुझाव दिएर, विभिन्न एसोसिएसनबाट आएको सुझाव दिएर यो कार्यकाललाई हामीले सबभन्दा सफल कार्यकालको रूपमा हामी लानेछौँ। भोलि यहाँ एसोसिएसन र यसभित्र भएको कार्य समिति बिचै झैझगडा भनाभनको अवस्था आयो भने उहाँले जुन भिजुअलाइज गर्नुभएको काम गर्न सक्नुहोला त? त्यसैले त्यही कारणले मैले शेखर गोल्छाजीको प्यानललाई रुचेको हो। त्यही कारणले सम्पूर्ण हाम्रो सदस्यज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने शेखर गोल्छाज्यूको प्यानललाई जिताएको खण्डमा शेखर गोल्छाजीले लिएको भिजन हामीले साकार गर्नेछौँ।
र उहाँको कार्यकाल सफल हुनु भनेकै उद्योग वाणिज्य महासङ्घको यो कार्यकाल सफल हुन्छ भन्ने मलाई लाग्छ। हस्,
समय र संवादका लागि धन्यवाद सर।
धन्यवाद।